वर्ष 27 को योगेन्द्र भाट श्रीमती रस्मि पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टकराव भई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारिस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रस्मि पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा।
पढ्न भन्दै अमेरिका पुगेकी पत्नी रस्मि पनेरूबाट धोका पाएका योगेन्द्र भाटले न्याय पाउने भएका छन्। हो, सम्पत्ति र 18 लाख समेत उनलाई नपाउने भनेपछि रश्मिले हालेको डिभोर्सको मुद्दामा अब उनले न्याय पाउने भएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा एकदमै खुसीको खबर लिएर उपस्थित भएका छौँ। केही समय पहिला रुँदै र कल्लाउँदै सामाजिक सञ्जालको मार्फत योगेन्द्र भाटले सहयोग मागिरहेका थिए। त्यसै क्रममा खुसीको खबर आएको छ। अमेरिका पुगेकी पत्नी रस्मि पनेरूबाट धोका पाएका योगेन्द्र भाटले न्याय पाउने भएका छन्। रश्मिले हालेको डिभोर्सको मुद्दामा अब उनले सम्पत्ति दिनु नपर्ने सहमति भएको छ। रश्मिका बुवाले उक्त सहमति गरेका हुन्। साथै रश्मिका बुवाले छोरीलाई अमेरिका पठाउन योगेन्द्रले दिएको 18 लाख पनि चेक मार्फत फिर्ता गरेका छन्। न्याय पाएपछि खुसी हुँदै योगेन्द्रले भनेका छन्, म अब त्यसलाई नराम्रो सपना सम्झेर भुल्नेछु। यो सँगै योगेन्द्र र रश्मिको यो प्रकरण सकिएको छ। सामाजिक सञ्जालबाट न्याय माग्दै रोएका उनले अन्ततः धेरै प्रयासपछि न्याय पाएका छन्। यसलाई भनिन्छ सामाजिक सञ्जालको शक्ति।